पृथ्वी राजमार्ग अन्तर्गत आँबु खैरेनी जामुने सडकको स्तरोन्नतिको काम 95% सकिएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक खण्डको लागत 6 अर्ब 31 करोड रहेको छ। पूर्वी खण्ड अन्तर्गत आँबु खैरेनीदेखि जामुनेसम्मको क्षेत्रफल पर्दछ। 41 किलोमिटर लम्बाइ रहेको सडक खण्डको बजार क्षेत्रमा 6 लेन विस्तार गरिएको छ। मुग्लिन–पोखरा सडकको पूर्वी खण्डको काम चिनिया निर्माण कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले गरिरहेको छ। सडक निर्माणमा सबै क्षेत्रको सहयोग भएका कारण निर्माणमा सहज भएको आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकालले बताउनुभयो। मुग्लिन–पोखरा सडक खण्ड नेपालकै नमुना सडक भएको आयोजना निर्देशक ढकालको भनाइ छ।
हामीले जुन उद्देश्यका साथ यो एक्सप्रेस हाइवे बनाउँदैछौँ होइन, काठमाडौँ र पोखरालाई जोड्ने, नेपालको पर्यटन उद्योगलाई बुम गर्ने, एउटा भनौँ न रोजगारी सिर्जना गर्ने यो युवाहरूलाई, यो हाम्रो मेरुदण्ड सडक हो होइन। अब यसमा हरेक ठाउँमा चाहिँ यसरी मान्छेहरू छिर्ने ओपनिङहरू छोड्यो भने चाहिँ यो रोड चाहिँ त्यो राज्यको उद्देश्य प्राप्ति हुँदैन। त्यसमा चाहिँ हामीले नागरिकहरूलाई सम्झाउने, बुझाउने, बातचित गर्ने, स्थानीय सरकारहरूको, ट्राफिक प्रहरीहरूको सहयोग लिने, हामीले त्यस्तो तालिमहरू, एवारनेसहरू गर्ने गरेका छौँ।
मुग्लिन–पोखरा सडक खण्डको पूर्वी खण्डमा 4 लेनको सडक र रङ रोगनको काम सकिएको आयोजनाले जनाएको छ। यस सडक खण्डमा 56वटा पहिरो रहेका छन्, जसमध्ये 18वटा पहिरो विशेष प्रकारका रहेको र यिनीहरूको अध्ययन भइरहेको छ। पूर्वी खण्डमा पर्ने मादी पुल निर्माणको 80% काम सकिएको छ। निर्माण कम्पनीसँग 2077 साल माघ 17मा सडक स्तरोन्नतिको ठेक्का सम्झौता भएको थियो। मुग्लिन–पोखरा सडक खण्डलाई दुई भागमा विभाजन गरेर स्तरोन्नतिको काम भइरहेको छ।